नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। पार्टीको संगठनको आन्तरिक समस्या सुल्झाउने प्रयासमा माओवादी केन्द्रको सचिवालय बैठक आज बस्दैछ। राजधानीको कोटेश्वर स्थित पार्टी कार्यालयमा बिहान 10 बजे बस्ने बैठकमा अहिलेको जम्बो संगठनिक संरचनालाई चुस्त बनाउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। 2500 सदस्यीय महाधिवेशन आयोजक कमिटिको बैठक तथा माताहतका कमिटी सञ्चालनमा समेत समस्या भएको भन्दै समाधानको प्रयासमा अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठक बोलाउनु भएको हो। बैठकमा विद्यमान संगठनात्मक संरचनालाई व्यवस्थापन गर्ने विषयमा छलफल हुने अध्यक्ष दाहालका निकटवर्तीहरूले बताएका छन्। त्यस्तै पछिल्लो राजनैतिक घटनाक्रम तथा निर्वाचनको तयारीका विषयमा बैठकमा कुरा उठ्न सक्ने बताइएको छ। सोलुखुम्बु स्थित इम्जा हिमताल फुट्ने जोखिम बढेपछि जल तथा मौसम विज्ञान विभागले आजदेखि तालको पानी निकासको कार्य सुरु गर्दैछ। विभागले आजदेखि आगामी 15 गतेसम्म पानीको नियमित निकास निकाल्ने तयारी गरेको हो। विभागद्वारा जारी विज्ञप्तिमा इम्जाबाट एक सातासम्म पानीको निकास गर्ने कार्य जारी रहने भएकाले दुधकोशी नदीको तटीय क्षेत्र आसपास र सोलुखुम्बुको छुकुङदेखि जुभिङसम्मका बासिन्दालाई सतर्क अपनाउन आग्रह गरिएको छ। गत फागुन 4 गतेदेखि नै नेपाली सेनाले हिमतालको पानीको सतह कम गर्न आवश्यक संरचना निर्माणको काम गरिरहेकोमा आजदेखि ती संरचना परीक्षणको रूपमा पानीको निकास गर्न लागि विभागले जनाएको छ। विभागले यसअघि नै नदीमा पानीको बहाव बढे तत्काल सुरक्षित स्थानमा जान सर्वसाधारणमा अपिल गरेको थियो। विभागले सर्वसाधारणलाई कुनै किसिमको समस्या परे विभागको हटलाइन नम्बर 1155 मा सम्पर्क गर्न अथवा जिल्ला तथा इलाका प्रशासन कार्यालयमा जानकारी गराउन आग्रह गरेको छ। विभागले हिजै मातहतका सबैलाई तयारी अवस्थामा रहे सूचना आदान प्रदान तथा विभागसँग नियमित सम्पर्कमा रहन निर्देशन दिएको थियो। औद्योगिक कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सम्बन्धमा छलफल गर्न व्यवस्थापिका संसद अन्तर्गतको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको बैठक आज बस्दैछ। बैठक सिंहदरबार स्थित समितिको कार्यकक्षमा केही बेरपछि सुरु हुनेछ। समितिको आजको बैठकमा चाडबाड नजिकिएसँगै बजारमा देखिएको मूल्यवृद्धि नियन्त्रणका लागि सरकारी संयन्त्रलाई कसरी परिचालन गर्ने भन्ने विषयमा छलफल हुने समिति सदस्यहरूले बताएका छन्। त्यस्तै उपभोग्य वस्तुको सर्वसुलभ उपलब्धताका लागि गर्नुपर्ने कामका बारे पनि आजको बैठकमा छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सभामुख ओन्सरी घरती चीनको साताव्यापी भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। चीनको गोन्सु प्रान्तमा सिल्क रोड सम्बन्धी कार्यक्रममा सहभागी हुन सभामुख घरती असोज 2 गते 8 सदस्यीय टोलीको नेतृत्व गर्दै चीन जानुभएको थियो। भ्रमणका क्रममा उहाँले चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारीसँग भेटघाट समेत गर्नुभएको थियो। सभामुख घरती अपराह्न 3 बजे काठमाडौँ आइपुग्ने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। वेस्ट इन्डिज विरुद्धको पहिलो 20-20 क्रिकेटमा पाकिस्तान 9 विकेटले विजयी भएको छ। यो सँगै पाकिस्तानले 3 म्याचको सिरिजमा 1-0 को अग्रता लिएको छ। वेस्ट इन्डिजले दिएको 116 रनको सामान्य चुनौती पाकिस्तानले 34 बल बाँकी छँदै 1 विकेट गुमाएर भेट्टायो। पाकिस्तानको जितमा not out रहँदै बाबर आजामले 55 र खालिद लातिफले 34 रन बनाए। सरजित खान 22 रनमा आउट भए। यसअघि इमाद वासिमले 5 विकेट लिएपछि निर्धारित ओभर सकिन 1 बल बाँकी हुँदा वेस्ट इन्डिज 115 रनमा अल आउट भएको थियो। ड्रेन ब्राभोले 55 र जेरोमी टेलरले 21 रन बनाउनु बाहेक अन्य क्यारेबियन ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। दुबईमा पाकिस्तानले टस जितेर बलिङ रोजेपछि ब्याटिङमा उत्रिएको वेस्ट इन्डिजले 48 रन जोड्न आफ्नो 8 विकेट खर्चेको थियो। ब्राभो र टेलरले 9 विकेटका लागि 66 रनको साझेदारी गरेपछि वेस्ट इन्डिजले 115 रन बनाउन सक्यो। आफ्नो स्पेलमा पाकिस्तानका वासिमले 14 रन खर्चेर महत्वपूर्ण 5 विकेट लिए। त्यस्तै सोहेल तानवीरले 2 तथा मोहम्मद नवाज र हसन अलीको नाममा एक एक विकेट रह्यो। दोस्रो म्याच आजै राति दुबईमा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।